हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 6 लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? अप्सन क निल आर्मस्ट्रङ, अप्सन ख लियोनोभ अलेक्सी, अप्सन ग युरी गागरिन, अप्सन घ माइकल कोलिस। यसको सही उत्तर रहेको छ अप्सन ग युरी गागरिन। प्रश्न नम्बर 2, पूर्वदेखि पश्चिमको क्रम कुन ठिक छ? अप्सन क तमोर, दुधकोशी अरुण, तामाकोशी लिखु, सुनकोशी इन्द्रावती। अप्सन ख तमोर अरुण, दुधकोशी तामाकोशी, लिखु सुनकोशी इन्द्रावती। अप्सन ग तमोर अरुण, दुधकोशी लिखु, तामाकोशी सुनकोशी इन्द्रावती। अप्सन घ सुनकोशी इन्द्रावती, तमोर अरुण, दुधकोशी लिखु, तामाकोशी। यसको सही उत्तर रहेको छ अप्सन ग तमोर अरुण, दुधकोशी लिखु, तामाकोशी सुनकोशी र इन्द्रावती। प्रश्न नम्बर 3, उर्केमा पिक हिमालको अर्को नाम के हो? अप्सन क सेलालुङ्गो, अप्सन ख जासाम्बा, अप्सन ग आमादब्लम, अप्सन घ वेडेन पावेल। यसको सही उत्तर रहेको छ अप्सन घ वेडेन पावेल। प्रश्न नम्बर 4, नेपालको हालसम्म पत्ता लगाइएको सबैभन्दा अग्लो स्थानको ताल कुन हो? अप्सन क केन्जिन सारा लेक, अप्सन ख तिलिचो, अप्सन ग छोरोल्पा, अप्सन घ सेन्जेन। यसको सही उत्तर रहेको छ अप्सन क केजिन सारा लेक। प्रश्न नम्बर 5, 0 डिग्री GMT लन्डनमा बिहान 5:30 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ? अप्सन क 10 बजेर 30 मिनट, अप्सन ख 11 बजेर 15 मिनट बिहान, अप्सन ग 11 बजेर 45 मिनट र अप्सन घ 11 बजेर 30 मिनट बिहान। यसको सही उत्तर रहेको छ अप्सन ख 11 बजेर 15 मिनट बिहान। प्रश्न नम्बर 6, सत्ययुगमा नेपाललाई के नामले चिनिन्थ्यो? अप्सन क सपोदेश, अप्सन ख मुक्ति सोपान, अप्सन ग तपोवन, अप्सन घ सत्यवती। यसको सही उत्तर रहेको छ अप्सन घ सत्यवती। प्रश्न नम्बर 7, 18औं धान दिवस 2078 को नारा के रहेको छ? अप्सन क धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि, अप्सन ख धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा र समृद्धि, अप्सन ग धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा र आत्मनिर्भरता र समृद्धि र अप्सन घमा रहेको छ धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, सुशासन र समृद्धि। यसको सही उत्तर रहेको छ अप्सन ग धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा र आत्मनिर्भरता र समृद्धि। प्रश्न नम्बर 8, नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? अप्सन क मङ्सिर 1, अप्सन ख मङ्सिर 5, अप्सन ग मङ्सिर 9 र अप्सन घ मङ्सिर 11। यसको सही उत्तर रहेको छ अप्सन ग मङ्सिर 9। प्रश्न नम्बर 9, इकोसिस्टम शब्दको व्याख्या सबैभन्दा पहिला कसले गरेका थिए? अप्सन क एजी टान्सेली, अप्सन ख अर्नेस्ट ह्याकेल, अप्सन ग बेरिन जिन र अप्सन घ आर्थिनस। यसको सही उत्तर रहेको छ अप्सन क एजी टान्सेली। प्रश्न नम्बर 10, एक वर्षमा कम्तीमा 6 महिनासम्म आफ्नो स्थायी बसोबास छोडेर अन्यत्र ठाउँ बसाइ सर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क आन्तरिक, अप्सन ख आवधिक, अप्सन ग अस्थायी र अप्सन घ स्थायी। यसको सही उत्तर रहेको छ अप्सन ख आवधिक। प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा पहिला भिटो प्रयोग गर्ने देश कुन हो? अप्सन क बेलायत, अप्सन ख अमेरिका, अप्सन ग रुस, अप्सन घ चीन। यसको सही उत्तर रहेको छ अप्सन क बेलायत। प्रश्न नम्बर 12, विक्रम सम्वत 2007 सालमा विक्रम सम्वत 2007 सालभन्दा अघि नेपालले दौत्य सम्बन्ध कायम गरेका मुलुकको नामक्रम कुन ठिक छ? अप्सन क बेलायत, भारत, अमेरिका, फ्रान्स। अप्सन ख बेलायत, अमेरिका, फ्रान्स, भारत। अप्सन ग बेलायत, अमेरिका, फ्रान्स, भारत र अप्सन घ बेलायत, अमेरिका, भारत, फ्रान्स। यसको सही उत्तर छ अप्सन घ बेलायत, अमेरिका, भारत अनि फ्रान्स। प्रश्न नम्बर 13, वर्ल्ड बैंकको बहिनी सङ्गठन भनेर कसलाई चिनिन्छ? अप्सन क IMF, option ख IBRD, option ग मिगा र अप्सन घ ADB। यसको सही उत्तर छ अप्सन क IMF। प्रश्न नम्बर 14 मा रहेको छ, हाल राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा को हुनुहुन्छ? अप्सन क डाक्टर स्वर्णिम वाग्ले, अप्सन ख डाक्टर पुष्पराज कणेल, अप्सन ग डाक्टर विश्व पौडेल, अप्सन घ डाक्टर गोविन्द पोखरेल। यसको सही उत्तर रहेको छ अप्सन घ डाक्टर विश्व पौडेल। प्रश्न नम्बर 15 मा रहेको छ, हाल नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक प्रतिबन्ध लगाइएको छ? अप्सन क 40, अप्सन ख 30, अप्सन ग 50, अप्सन घ 35। यसको सही उत्तर रहेको छ अप्सन क 40 माइक्रोन। प्रश्न नम्बर 16, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको अङ्गमा देखाएको कुन पर्दछ? अप्सन क परिचयात्मक खण्ड, अप्सन ख विषयगत खण्ड, अप्सन ग आवश्यकता पहिचान खण्ड, अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 17, स्किनरले सन् 1952 मा तयार पारेको शिक्षण यन्त्र कुन सिद्धान्तमा आधारित थियो? अप्सन क उत्तेजना प्रतिक्रिया सिद्धान्त, अप्सन ख प्रत्यक्षीकरण सिद्धान्त, अप्सन ग अभ्यासको सिद्धान्त र अप्सन घ सबलीकरणको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन घ सबलीकरणको सिद्धान्त। प्रश्न नम्बर 18, तीव्र वृद्धि र परिवर्तनको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सन क उत्तर बाल्य अवस्था, अप्सन ख वयस्क अवस्था, अप्सन ग यौवन अवस्था, अप्सन घ किशोर अवस्था। यसको सही उत्तर रहेको छ अप्सन घ यौवन अवस्था। प्रश्न नम्बर 19, मनोविज्ञानलाई चेतनाको विज्ञान भनी परिभाषित कसले गरेका हुन्? अप्सन क विलियम्स जेम्स, अप्सन ख स्किनर, अप्सन ग ब्लुम्स, अप्सन घ प्लेटो। यसको सही उत्तर रहेको छ अप्सन क विलियम्स जेम्स। प्रश्न नम्बर 20, राष्ट्रिय विज्ञान दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? अप्सन क विक्रम सम्वत 2072 असोज 1, अप्सन ख विक्रम सम्वत 2070 असोज 1 गते, अप्सन ग विक्रम सम्वत 2065 असोज 1 गते र अप्सन घ विक्रम सम्वत 2071 असोज 1 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2070 असोज 1 गते। प्रश्न नम्बर 21, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो भनाइ कसको हो? अप्सन क कुम्बस, अप्सन ख सुक्रात, अप्सन ग अरस्तु, अप्सन घ कमेनियस। यसको सही उत्तर रहेको छ अप्सन घ कमेनियस। प्रश्न नम्बर 22, शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिमा अध्ययन गर्दछ, यो कसको भनाइ हो? अप्सन क क्रो एन्ड क्रो, अप्सन ख स्किनर, अप्सन ग स्टेफेन्स, अप्सन घ थोलस। यसको सही उत्तर रहेको छ अप्सन ख स्किनर। प्रश्न नम्बर 23, तलको कुन कुरा सही हो? अप्सन क उत्प्रेरणाले विद्यार्थीको सिकाइ दर बढाउँछ, अप्सन ख उत्प्रेरणाले विद्यार्थीको सिकाइ मात्रा बढाउँछ, अप्सन ग उत्प्रेरणाले सिकाइप्रति चाहना बढाउँछ र अप्सन घ उत्प्रेरणाले सिकाइको धारणा बढाउँछ। यसको सही उत्तर रहेको छ अप्सन ग उत्प्रेरणाले सिकाइप्रति चाहना बढाउँछ। प्रश्न नम्बर 24, सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? अप्सन क व्यवहार, अप्सन ख अभ्यास, अप्सन ग परिपक्वता, अप्सन घ सन्तोषजनक। यसको सही उत्तर रहेको छ अप्सन क व्यवहार।
प्रश्न नम्बर 25 मा रहेको छ, उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त कुन होइन? अप्सन क लेभिनको फिल्ड सिद्धान्त, अप्सन ख थर्नडाइकको प्रयत्न र भुल सिद्धान्त, अप्सन ग स्किनरको कार्यपरक सम्बन्धन सिद्धान्त र अप्सन घ प्याभलोभको शास्त्रीय सम्बन्धन। यसको सही उत्तर रहेको छ अप्सन क लेभिनको फिल्ड सिद्धान्त। प्रश्न नम्बर 26, माध्यमिक तह कक्षा 9 देखि 10 सम्म ऐच्छिक प्रथम अन्तर्गत मानविकी तथा सामाजिक शास्त्र समूह अन्तर्गत नपर्ने विषय कुन हो? अप्सन क कम्प्युटर विज्ञान, अप्सन ख जनसङ्ख्या शिक्षा, अप्सन ग योग शिक्षा, अप्सन घ पत्रकारिता। यसको सही उत्तर रहेको छ अप्सन ख जनसङ्ख्या शिक्षा। प्रश्न नम्बर 27, चारित्रिकरण शैक्षिक उद्देश्यको वर्गीकरण अन्तर्गत कुन क्षेत्रमा पर्दछ? अप्सन क मनोक्रियात्मक क्षेत्र, अप्सन ख प्रभावी क्षेत्र, अप्सन ग संज्ञात्मक क्षेत्र र अप्सन घ रचनात्मक क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन ख प्रभावी क्षेत्र। प्रश्न नम्बर 28, पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन क उद्देश्य, अप्सन ख सामग्री, अप्सन ग क्रियाकलाप, अप्सन घ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क उद्देश्य। प्रश्न नम्बर 29, सिद्धान्त शिक्षणका लागि बढी उपयोगी शिक्षा विधि देखाएका मध्ये कुन हो? अप्सन क प्रदर्शन विधि, अप्सन ख खोज विधि, अप्सन ग परियोजना विधि, अप्सन घ प्रयोगात्मक विधि। यसको सही उत्तर रहेको छ अप्सन घ प्रयोगात्मक विधि। प्रश्न नम्बर 30 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन क निर्णयात्मक, अप्सन ख विश्लेषणात्मक, अप्सन ग निर्माणात्मक, अप्सन घ विषयात्मक। यसको सही उत्तर रहेको छ अप्सन ग निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 31, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? अप्सन क शिक्षक, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग विद्यार्थी अभिभावक, अप्सन घ प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षक। प्रश्न नम्बर 32, शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना तद्दतमा भएको हो। अप्सन क विक्रम सम्वत 2018, अप्सन ख विक्रम सम्वत 2028, अप्सन ग विक्रम सम्वत 2038, अप्सन घ विक्रम सम्वत 2043। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2028। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 सम्म 2069 ले कुन विषयमा 25% प्रयोगात्मक पक्ष लिने व्यवस्था गरेको थियो? अप्सन क सामाजिक, अप्सन ख कम्प्युटर, अप्सन ग पेसा व्यवसाय र प्रविधि, अप्सन घ स्वास्थ्य शारीरिक। यसको सही उत्तर रहेको छ अप्सन क सामाजिक। प्रश्न नम्बर 34, कक्षा शिक्षणको विशेषता कुन हो? अप्सन क थोरै विद्यार्थी भएको अवस्थामा उपयोगी, अप्सन ख माथिल्लो तहमा सान्दर्भिक, अप्सन ग शिक्षणमा विषयगत समन्वय र अप्सन घ शिक्षण योजनामा निर्माण सहज। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षणमा विषयगत समन्वय। प्रश्न नम्बर 35, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 2 कुन पक्षसँग सम्बन्धित छ? अप्सन क संचार तथा सहकार्य, अप्सन ख सिकारु सम्बन्धी ज्ञान, अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन घ शिक्षण विधि सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षण विधि सम्बन्धी ज्ञान। प्रश्न नम्बर 36, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भएको हो? अप्सन क सन् 1932 देखि, अप्सन ख सन् 1981 देखि, अप्सन ग सन् 1952 देखि, अप्सन घ सन् 1992 देखि। यसको सही उत्तर रहेको छ अप्सन ख सन् 1981 देखि। प्रश्न नम्बर 37, दिएका मध्ये कुन लाइन स्पेसिङ वैध भ्यालिड हुँदैन? अप्सन क ट्रिपल, अप्सन ख मल्टिपल, अप्सन ग सिङ्गल, अप्सन ख अप्सन घ डबल। यसको सही उत्तर रहेको छ अप्सन क ट्रिपल।
प्रश्न नम्बर 38, एक्सलमा आधारित स्कुल लेभल EMIS अथवा IEMIS सफ्टवेयरमा कतिवटा विषयवस्तु समावेश गरिएको छ? अप्सन क 3वटा, अप्सन ख 8वटा, अप्सन ग 9वटा, अप्सन घ 10वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 9वटा। प्रश्न नम्बर 39, कोभिड-19 का कारणबाट बढी प्रचलनमा आएको शिक्षा प्रणाली कुन हो? अप्सन क जुम कक्षा, अप्सन ख ई मिडास कक्षा, अप्सन ग अनलाइन कक्षा र अप्सन घ वैकल्पिक विद्यालय शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग अनलाइन कक्षा। प्रश्न नम्बर 40, डिजिटल पुस्तकमा ERIC को सुरुवात कहिलेदेखि भएको हो? अप्सन क सन् 1956, अप्सन ख सन् 1976, अप्सन ग सन् 1966 र अप्सन घ सन् 1986। यसको सही उत्तर रहेको छ अप्सन ग सन् 1966। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन क भाग 6, अप्सन ख भाग 5, अप्सन ग भाग 4, अप्सन घ भाग 3। यसको भाग 3। यसको सही उत्तर रहेको छ अप्सन घ भाग 3। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले भयो? अप्सन क विक्रम सम्वत 2058 भाद्र 25 गते, अप्सन ख विक्रम सम्वत 2058 माघ 25 गते, अप्सन ग विक्रम सम्वत 2058 पौष 25 गते, अप्सन घ 2058 कार्तिक 25 गते। यसको सही उत्तर रहेको छ अप्सन ख 2058 माघ 25 गते। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधनसहित मान्यता तथा समकक्षता निर्धारण समितिका कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 11 जना, अप्सन ख 9 जना, अप्सन ग 7 जना र अप्सन घ 5 जना। यसको सही उत्तर रहेको छ अप्सन घ 5 जना। प्रश्न नम्बर 44, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा कुनै उम्मेदवारले छुट अन्तर्वार्ता दिनका लागि निवेदन दिएमा आयोगले कति दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ? अप्सन क 7 दिन, अप्सन ख 10 दिन, अप्सन ग 12 दिन, अप्सन घ 15 दिन। यसको सही उत्तर रहेको छ अप्सन घ 15 दिन। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कुन हो? अप्सन क मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अप्सन ख पाठ्य सामग्री वितरण, अप्सन ग शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन, अप्सन घ विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ग शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन। प्रश्न नम्बर 46, 6 जना केटाहरू ABCDE र F एउटा लाइनमा पश्चिम फर्केर बसेका छन्। ए र सी को बीचमा डी बसेको छ। बी र सी दाहिनेतर्फ तर एफ को बायाँतर्फ रहेको छ। दायाँ छेउमा ई बस्दैन भने दायाँ छेउमा को बस्छ? अप्सन क सी, अप्सन ख एफ, अप्सन ग डी, अप्सन घ डी। यसको सही उत्तर रहेको छ अप्सन ख एफ। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 मा रहेको छ, एउटा घर बनाउने काम गर्न 3 जना ज्यामीलाई 5 दिन लाग्छ भने 5 जना ज्यामीले सो कार्य गर्न कति दिन लाग्छ? अप्सन क 3 दिन, अप्सन ख 5 दिन, अप्सन ग 6 दिन, अप्सन घ 8 दिन। यसको सही उत्तर रहेको छ अप्सन क 3 दिन। प्रश्न नम्बर 48, तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। फाइन्ड the odd figure भन्छ। Option A, B, C, D, E मध्ये कुन चित्र मिल्दैन भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख। प्रश्न नम्बर 49, प्रश्न नम्बर 49 मा रहेको छ, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस्।
अप्सन क, अप्सन ख, अप्सन ग, घ। यसको सही उत्तर कुन हुन्छ भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। क के, ख जी, ग ओ र घ ख। यसको सही उत्तर रहेको छ घ ख। घ को चाहिँ ख, अप्सन घ, घ ख चाहिँ मिल्दैन। हुन्छ त सरी मिश्रो, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै भिडियोलाई लाइक, कमेन्ट र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छु, नमस्कार।